हाम्रो चाहिँ थर्ड डे थाइल्यान्ड टुर। आजको यात्रा चाहिँ इमेरल्ड बुद्ध हुँदै पटायासम्मको छ। Our tour guide Jackie Samu. अहिले चाहिँ हामी ग्रान्ड एमेरल्ड बुद्धमा आइसकेका छौँ। Now we are going to Emerald Buddha. Ahead. अहिले चाहिँ हामी इमेरल्ड बुद्धको दर्शन गर्न गइरहेका छौँ। ल, अहिले चाहिँ हामी ग्रान्ड प्यालेसभित्र प्रवेश गरिसकेका छौँ। This is the Grand Palace. अहिले हामी ग्रान्ड प्यालेसभित्र प्रवेश गर्दैछौँ। अहिले हामी कहाँ पुग्यौँ हो, के छ, कस्तो लाग्दैछ?
अहिले हामी यो थाइल्यान्डको यो ग्रान्ड प्यालेसमा छौँ। कस्तो दामी रहेछ यहाँभित्र त, अर्कै फिल भएको क्या आउने बित्तिकै कस्तो दामी दामी एकदम निट एन्ड क्लिन पनि रहेछ।
ल फोटो खिच। ल, इमेरल्ड बुद्धको चाहिँ हामी दर्शन गरिसकेर बाहिर निस्केका छौँ। वेटिङ our colleagues, फ्रेन्डहरू।
जाउँ।
ल ल जाउँ है अब सबैजना।
मानिस भए जस्तो महसुस हुन्छ होइन।
टङ्क सर, आज कस्तो अनुभव हुँदैछ हजुरलाई?
एकदम राम्रो भइरहेछ यो बुद्धको ग्रान्ड प्यालेस। अहिले हामी गोल्डन प्यालेसमा आएछौँ। यो चाहिँ विश्वकै एउटा नमुना ठुलो राम्रो यो थाइल्यान्ड स्थित रहेको ब्याङ्ककको नजिकमा रहेको यो चाहिँ बुद्धको एकदम ठुलो, यसलाई बुद्ध विहार भन्छ है क्या नेपालीमा। यो ठाउँमा छौँ हामी, एकदमै रमाइरहेछौँ। जो कि बुद्धले विश्वभर यति राम्रो आफ्नो छाया बाँड्नु भएको रहेछ। हामी यहाँ आएर शीतल ताप्ने अवसर पायौँ। हेर्नुहोस्।
हस्, धन्यवाद हजुर।
त्यही भनेको मैले पनि।
ल,
फोटो खिच्दै खिच्दै हिँडेको।
ग्रान्ड प्यालेस र गोल्ड प्यालेस घुमिसकेर चाहिँ हामी अब बाहिर एक्जिट हुँदैछौँ। ल, हाम्रो ग्रुप त्यसपछि चाहिँ पटायातिर मुभ हुनेछौँ। आजको यात्रा कस्तो लाग्दैछ?
हो, भेरी भेरी हट, तर एकदम फिलिङ ह्याप्पी।
ओके, अब हामीले चाहिँ
तर आज हामी ग्रान्ड प्यालेस गएको होइन, हाम्रो देउस बुद्ध नेपालमा जन्मेको भन्छ, तर यहाँ आउँदाखेरि त साह्रै भावुक हुन्छ मान्छे यहाँको Grand palace.
okay, thank you.
Enjoy to take a photo. You can take a photo. You take a picture at the end of 100, yeah, 100 baht. Okay, all right.
ल, we are visiting now botanical garden.
कस्तो लाग्दैछ जेठी आज?
एकदम रमाइलो। मलाई यो पार्क देखेर कस्तो मन एकदम रमाइलो, मन एकदम खुसी भएको छ।
ए पछाडि हेर त, हात्तीमा मान्छे चढेर आउँदैछ।
उतानिर कति राम्रो छ डाइनोसर, एकदम राम्रो छ।
यस्तो राम्रो छ त्यहाँनिर गइहाल्ने सर, ढिलो हुन्छ है।
ल यो जङ्गलभरि बँदेल रहेछ हौ ढुङ्गाको। सो ब्युटिफुल सिनरी लाग्दैछ जेठी।
दामी।
यो संसारकै सबैभन्दा राम्रो ठाउँ जस्तो लाग्यो।
उपर कसैलाई यता हिँड्दै आउनु भन्नु न।